क्रिकेट सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिम अधुरो छ। तपाईँले देख्नु भएन कीर्तिपुरको?
होइन, अधुरो त थियो, अधुरो नै छ होइन।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता पुन्य गौतम सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्दीप लामिछानेको बारेमा अहिले निकै आन्दोलन पनि निकै चर्किरहेको छ। सन्दीप लामिछानेले विश्वकप खेल्न नपाउने भए भन्ने जस्तो कुराहरू पनि आइरहेछ। यसको बारेमा के छ सर? सन्दीप लामिछानेले विश्वकप खेल्न पाउने नपाउने, अदालतले पनि फैसला ढिलाइ गरेको भन्ने कुराहरू पनि आइरहेछ सर, के छ सर यो वास्तव?
नेपाली क्रिकेट टिमको तर्फबाट एक हिसाबले क्रिकेट जगतको बेताज बादशाह शहनशाह मानिएका, वान म्यान आर्मी मानिएका सन्दीप लामिछाने भनिन्छ। व्यक्तिगत रूपमा उनको टक्कर र दाँजोमा अझसम्म कुनै क्रिकेटर नेपालमा आएन। त्यस्तो लेजेन्डरी असाधारण मोदीले समेत आफ्नो भाषणमा नेपालके एक क्रिकेटर सन्दीप लामिछाने ने तहल्का मचाकर रख दिया है भनेर मुक्त कण्ठले तारिफ गरेको सन्दीप लामिछाने आज एउटा अदालती केस भोग्न अभिशप्त छन्। त्यसको कारणले उनको लगभग करियर बर्बाद भयो। उनले लाइभमा आएर पनि धेरै कुरा भनेका छन् र सम्मानित अदालत जोसँग हाम्रो न्यायको आशा छ। तपाईँलाई सम्झना होला, म जतिखेर इलामको चुनावको लागि यहाँबाट काठमाडौँ छोडेर बाहिर जाँदै थिएँ, त्यो दिन सायद सन्दीप लामिछानेको विषयमा एउटा फैसला आउँछ र उनलाई कानुनी रूपमा राहत मिल्छ भनेर हामीले धेरै आशा गरेको, तर त्यो दिन हेर्दा हेर्दैमा त्यो गयो। त्यसकारण अहिलेसम्म कुनै आदेश आएको छैन उच्च अदालतबाट र यो सोह्रै आना अन्याय भएको छ। तपाईँलाई म भन्छु, नेपाल रत्न जस्तो क्रिकेट क्षेत्रको सुपरस्टार सन्दीप लामिछाने बिनाको क्रिकेट टिम भनेको क्याप्टेन बिनाको जहाज जस्तो, रानु बिनाको मौरी जस्तो हो र हामीलाई एकदमै खल्लो लागेको छ। हामी निकै स्तब्ध छौँ, दुखी छौँ। यो के तमासा हो? क्रिकेट एसोसिएसन नेपाललाई म ओपन च्यालेन्ज गर्न चाहन्छु र सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरूले यो टिम सेटिङ गर्दा कस्तो घटिया टिम सेटिङ गर्ने कुरा सोच्नुभयो। हुन त अरू क्रिकेटरको काबिलियतमा मलाई शङ्का छैन, एक से एक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै टिमवर्कमा राम्रो गर्नुहुन्छ, तर हिजो क्रिकेट टिमको क्याप्टेनसिप गरेर नेपाललाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाएको र मैले बारम्बार भनेको छु कि नेपालको एउटा चरम महत्त्वाकांक्षा छ, त्यो भनेको वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्ने, त्यसको लागि सबभन्दा योग्यतम क्याप्टेन कप्तान भनेको सन्दीप लामिछाने हो।
यो पुन्य सरलाई के लाग्छ त, यो भित्र यो या त्यो क्रिकेट टिमबाटै यो चलखेल भइरहेको कि या राज्यबाटै चलखेल भइरहेको हो कि यो फैसला पनि ढिला सर्नु यो कारण चाहिँ के हो, के लाग्छ त यहाँलाई?
न्यायको एउटा मान्य सिद्धान्त छ, फैसला ढिलो हुनु भनेको न्याय प्राप्त नहुनु बराबर हो भनिन्छ। अब कहिले फैसला गर्ने? एउटा कुरा हामीले न्यायको मूर्ति, न्यायको मन्दिर भनिरहने, अदालतलाई सम्मान गरिरहने, न्यायमूर्तिको हामी पूजा गरिरहने, उहाँहरूको स्तुति गरिरहने, हनुमान चालिसा जपिरहने, वाह न्यायालय भनिरहने, अनि न्यायालयले यो केसलाई पेन्डिङमा राखेर हुन्छ। र मैले जसरी पल शाहको सन्दर्भमा एकताका भनेका थिएँ, पल शाह भित्र जाँदाखेरि एकाथरी मान्छेले स्याम्पेनको बोतल फोडे, चिकन चिल्लीमा रमाए। आज सन्दीप लामिछानेको हकमा पनि बहुत नराम्रो एउटा अपसकुनयुक्त कुरा सुनिँदैछ। केही धन्दा सेठहरू क्रिकेट क्षेत्रका धमिरा र विदेशी शक्ति केन्द्रसँग साँठगाँठ सालनाल जोडिएकाहरू आज जश्न मनाउँदैछन्, उनीहरू मिठाई बाँड्दैछन्, चिकन चिल्लीमा रमाउँदैछन्। यो के भइरहेको छ? तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने क्रिकेट सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिम अधुरो छ। तपाईँले देख्नु भएन कीर्तिपुरको?
होइन, अधुरो त थियो, अधुरो नै छ होइन, तर अब उनले चाहिँ अब विश्वकप त खेल्न नपाउने नै भइसक्यो नि होइन र?
त यो त दुःखको कुरा हो नि त।
हिजोसम्म लास्ट टाइम थियो नि त।
तपाईँलाई थाहा छ, सन्दीप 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 भनेर क्रिकेट मैदानमा जम्मा भएका, स्टेडियममा जम्मा भएका, कीर्तिपुरमा जम्मा भएका त्यत्रा हजारौँ साथीभाइहरूले हुटिङ गर्नुभयो। तपाईँले देख्नुभयो, त्यहाँ हामी पनि थियौँ। लाखौँ लाख करोडौँ दिलको धड्कन हो सन्दीप लामिछाने। र एउटा कस्तो केसवाला परिदियो भने नाबालिका भनिने, हुन त उच्च अदालतले उनको उमेर पनि झिकाएको छ, उनी साबालिका हुन् कि 18 क्रस हुन् कि 18 बिलो हुन् अथवा नियर एबाउट 18 हुन् भन्ने कुरो प्रुफ गर्नको लागि अदालतले कागजात पनि हस्पिटलबाट मगाएको अवस्था छ। तर यो कति ढिलाइ हो। र अर्को कुरो सरकारले के हेरिरहेको छ, एउटा कुरो पहिला पनि त सन्दीपलाई खेल्ने मौका दिया हो, पहिला चाहिँ तपाईँहरू केस चल्दा चल्दै खेल्ने मौका दिने, अहिले चाहिँ यो अन्याय किन?
र याद गर्नुहोला के सन्दीप बिनाको नेपाली टिमले काहीँ पनि तरक्की गर्न सक्दैन भन्ने तपाईँहरू प्रमाणित गर्दै हुनुहुन्छ। र अर्को कुरो, म्याच फिक्सिङको कारण जसरी फुटबल क्षेत्र धाराशायी भयो, आजसम्म थलिएको फुटबल क्षेत्र राम्रोसँग टुकुटुकु हिँड्न सकेको अवस्था छैन। आज क्रिकेटप्रति नेपालीहरूको भरोसा छ, आशा छ, क्रिकेटमा केही गर्छ भने सन्दीप लामिछानेको नेतृत्वको क्याप्टनसिपको टिमले गर्छ भनेर जनताले वाह वाह गरेका छन्। बलिङ ब्याटिङमा उनी असाधारण छन् र कति विकेट बनाउने, कति के गर्ने, कति छक्का हान्ने भन्ने कुरामा उनमा महारत छ। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने हुनै पर्ने हो। त्यो क्रिकेट टिम जो अमेरिका जाँदैछ र वर्ल्ड कप खेल्दैछ, त्यो क्रिकेट टिममा सन्दीप लामिछाने नहुनु भनेको दुःखको कुरा हो।
त्यही त नि, सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनै पर्छ भनेर उनका शुभचिन्तकहरू सडकमा ओर्लिरहेका छन् होइन।
अर्को कुरो पाउनै पर्छ।
10 दिने सरकारलाई राज्यलाई अल्टिमेटम पनि दिएको अवस्था छ। भोलि सन्दीपले विश्वकप खेल्न पाएनन् भने हामी आन्दोलन नै गर्छौँ या चक्काजाम नै गर्छौँ भन्ने जस्तो एउटा राज्यलाई अल्टिमेटम पनि दिएको अवस्था छ। अब के होला त? अब सडकबाट जुन उनका सपोर्टरहरूले जुन राज्यलाई चुनौती दिइरहेका छन्, राज्यले केही उतातिर न्याय दिने सम्भावना
होइन, सुनवाई गर्नुपर्छ। यदि एउटा कुरा के छ भने नि, यो कता कताबाट विदेशी शक्ति केन्द्र, स्वदेशी तागतहरू सन्दीप लामिछानेलाई समाप्त गर्न अगाडि बढेको भन्ने आवाज पनि भइरहेछ। तपाईँलाई थाहा छ, सन्दीप लामिछाने अगाडि बढे नेपाल वर्ल्ड कपमा एसियन कप हुँदै तहल्का मचाउन पुग्यो भने त नेपाललाई त अब लज्जास्पद इन्डिया अवस्थामा इन्डिया पुग्छ। तपाईँलाई थाहा छ, 125 करोड जनसङ्ख्या, 1 अर्ब 25 करोड जनसङ्ख्या भएको भारतलाई नेपाल जस्तो देश जहाँ पुग्न पुग 3 करोड जनसङ्ख्या छ, त्यस्तो देशको असाधारण क्रिकेटरले हराभरा तोरीको फुल देखाइदिने हो कि भन्ने चिन्ता यिनीहरूमा रहेछ। तपाईँलाई भनिदिइहालौँ, मोदी
होइन। तपाईँको आशय अलिकति बुझिएन सर। तपाईँले भन्न खोज्नु भयो बाह्य शक्तिबाट नै परिचालित हुन् त यो सन्दीपलाई फसाउनलाई?
हुनसक्छ, it may possible, it may possible, असम्भव कुरा के छ? ल ठिक छ, अदालतमा सन्दीप लामिछाने सम्बन्धी एउटा केस छ। आज कति भयो, 1-1.5 वर्ष भइसक्यो। पल शाहको विषय पनि 1 वर्षभित्र रफादफा भएको थियो। म तपाईँलाई भन्छु कि त सन्दीप लामिछानेको विषयमा दुधको दुध पानीको पानी छुट्याएर एउटा न्याय निरूपण गर्नु पर्यो, होइन भने हलो अड्काएर गोरु पड्काउने यो कस्तो मत्स्य न्याय हो? अदालतप्रति हाम्रो भरोसा छ, न्यायालयलाई हामीले न्यायको मन्दिर भनेका छौँ र साथीभाइहरू जो सडकमा आवाज बुलन्द गर्नुभएको छ, आवश्यक पऱ्यो भने म पनि जान्छु। तर एउटा कुरा तपाईँलाई के भरोसा दिलाउँछु भने मलाई अहिले पनि आशा छ, 11th आवरमा फेरि टिम सेट भएर सन्दीप लामिछानेले त्यो मौका पाउनेछन् र नेपाललाई नतिजा चुमाउनेछन्। र सन्दीप लामिछाने भइसकेपछि त्यो टिमको पनि हौसला ह्वात्तै बढ्दो रहेछ क्या। मैले म तपाईँलाई भन्छु, छ छ छ छ छ हो, पाउँछन्, पाउन सक्छन्।
तपाईँको भनाइ चाहिँ अझै पनि चान्स छ, अझै पनि चान्स छ सन्दीप लामिछाने विश्वकप खेल्न पाउलान्?
मैले तपाईँलाई एउटा कुरा भनौँ, कुनै समयको भेटरान क्रिकेटर शक्ति गौचनलाई मैले सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको निवासमा भेटेका थिएँ। त्यतिखेर मैले सोधेँ, उहाँले के भन्नुभयो भने टिमवर्कको कारण हामी सबै चम्क्यौँ, तर सन्दीप लामिछाने यस्तो असाधारण, यस्तो क्षमताशील, यस्तो अद्भुत क्रिकेटर हुन् जसले एक व्यक्तिको तागतमा नतिजा उल्टाउने हैसियत राख्छन्। मैले तपाईँलाई फेरि पनि भनौँ, संसारमा यस्ता अद्भुत खेलाडी हुन्छन्, जस्तो क्रिकेटमै सचिन तेन्दुलकरको कुरा गर्नुहोस् या कपिल देवको कुरा गर्नुहोस् या इमरान खान जो पछि पाकिस्तानको प्रधानमन्त्री पनि भए, अहिले सङ्कटमा छन्, उनको कुरा गरौँ कि जसको कुरा गर्नुहोस्, जस्तो फुटबलको कुरा गर्ने हो भने म्याराडोना एक्लैले इङ्ल्यान्ड विरुद्धको वर्ल्ड कपको फाइनल प्रतियोगितामा उपाधि दिलाएका थिए अर्जेन्टाइनालाई। अस्ति मेसीले पनि कमाल गरे, कहिलेकाहीँ क्रिस्टियानो रोनाल्डोले पनि गर्छन्। त्यस कारणले गर्दाखेरि पेले, रोमारियो यी सबैले व्यक्तिगत पहलमा नतिजा दिएका थिए। अब जहाँसम्म क्रिकेटको कुरो छ, संसारको यो दोस्रो लोकप्रिय खेल मानिन्छ, पहिलो फुटबल, त्यसपछि क्रिकेट। यो यत्तिकै महँगो पनि छ, यो बुझ्नको लागि अलिकति दिमाग पनि ख्याउनुपर्छ। हो, यस्तो क्रिकेटलाई मजाले सञ्चालन गर्न सक्ने, नेपाललाई उपाधि दिलाउन सक्ने र नेपाल र नेपालीको प्रतिष्ठालाई उच्च गर्न सक्ने एउटा सम्भावनाको महान खेल क्रिकेट सन्दीप बिना त यो पुरा हुनै सक्दैन भनेर क्रिकेटका फ्यानहरूले बताइरहेको बेलामा हामी यो विडम्बनाबाट मुक्त हुनुपर्छ।
अब जस्तै तपाईँले भनिहाल्नुभयो खेल्न पाउने चान्स अझै पनि छ भनेर भन्दै गर्दा न्यायालयले चाहिँ कहिलेसम्म न्याय दिइसक्नुपर्ने त रविले के अरे?
होइन, दिनुपर्छ। उच्च अदालतले छिटोभन्दा छिटो दुधको दुध पानीको पानी छुट्याउने न्यायालयले यो विषयमा एउटा खालको आदेश दिनुपर्छ। जस्तो के पनि हुनसक्छ भने मुद्दा कन्टिन्युस होला, मानव तत्काल फैसला गर्नु नभए पनि, तर आदेश त दिन सक्छ नि त।
क्षणिक रूपमा केही समयको लागि उनलाई विदेश गएर कृकेट खेल्ने आदेश त दिन सक्छ र सन्दीप लामिछाने विदेशमै भएको बेला उनलाई त्यो केस लागेको थियो। अब यो गौशाला 26 भन्छन्, म केही अपमान गर्न चाहन्न, कसैको विषयमा पनि टिक्का टिप्पणी गर्न चाहन्न। के गौशाला 26 भने के? पहिलो कुरो जनता जान्न चाहन्छन्। यो गौशाला 26 को ठाउँमा धेरै ठुलो पोलिटिक्स भयो क्या। हामी चेलीबेटीको इज्जत गर्छौँ होइन,
के गौशाला 26 पनि कुनै व्यक्तिहरूबाट परिचालित हुन् कि भन्ने एउटा आशंका गर्न हामीले सक्यौँ नि,
त्यो होइन नि, यस्तो विषयमा मलाई कुनै गन्थन गर्नु छैन। अदालतको विचाराधीन मुद्दाको विषयमा मलाई होइन सुन्नु न, बेनिफिट अफ डाउट लिने तपाईँहरू यही राख्नुहोस्, त्यो तपाईँहरूको कुरा हो।
होइन आशंका त गर्न सकियो नि, जनताको प्रश्न त गर्न सकियो नि।
तर मेरो जहाँसम्म सवाल हो, यो विषयलाई छिटोभन्दा छिटो दरकिनार लगाउनु नितान्त जरुरी छ। किनभने नेपाल फुटबलमा जस्तै क्रिकेटमा पनि पछाडि परिसक्यो। अब यसको क्षतिपूर्ति कसले दिने? सन्दीप लामिछाने डिप्रेसनमा छन्। मैले बुझेको कुरा उनी एकदमै फेडअप भएका छन्। उनको ज्यान सही सलामत रहोस्, तलमाथि नहोस्, तर केही कथम सन्दीप लामिछानेको जिन्दगीमा केही धराप आयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसकारण सन्दीप भाइ तपाईँ अत्तालिनु चाहिँ हुँदैन है। सन्दीप लामिछाने भाइ, तपाईँले हौसला राख्नुपर्छ, किनभने एक दिन न एक दिन भगवान्को न्याय तपाईँलाई प्राप्त हुन्छ। तपाईँले धेरै गर्नुभएको छ, देशको लागि धेरै दिनुभएको छ, तपाईँले धेरै इन्टरनेसनल म्याचहरूमा पार्टिसिपेसन गर्नुभएको छ, हिस्सा लिनुभएको छ र तपाईँको असाधारण क्रिकेट कौशलको नेपालले पुरापुर दोहन गरेर लाभ लिन पाएको छैन। खबरदार, सन्दीप लामिछानेलाई समाप्त पार्छु भनेर कसैले सोध्छ भने त्यो आफै बत्तीको पुतली जस्तो भएर जानेछ। मलाई त के लाग्छ भने विदेशी शक्ति केन्द्रको तलुवा चाट्ने दानापानीमा हुर्किएका केही कुत्सित तत्त्वहरू र विदेशी शक्ति केन्द्र स्वयं नेपालले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट नजितोस् भनेर कन्दनी कसेर लागेका छन्। यस्तो हामी हुन दिँदैनौँ। क्रिकेटको क्षेत्रमा अगाडि बढ्नुपर्छ सन्दीप।
यदि भोलि खेल्न पाए, अघि पनि भनिहालेँ, यदि भोलि खेल्न सन्दीपले विश्वकप खेल्न पाएनन् भने देशमा जे पनि हुनसक्छ भनेर उनका फ्यान फलोवर्सहरू, उनका शुभचिन्तकहरू सडकमा छन्, 10 दिने अल्टिमेटम पनि दिइसकेका छन्। यदि सन्दीप लामिछानेले विश्वकप खेल्न पाएनन् भने के होला देशमा? तपाईँलाई चाहिँ के लाग्छ?
अब यस्तो हो, सन्दीप लामिछानेले पाउनुपर्छ, उनको अधिकार हो, उनलाई कसले रोक्ने भन्ने कुरो जनताको तहबाट आयो। जनता रूपी न्यायाधीश, भगवान रूपी जनताले यो भनिसकेपछि अदालतले अवश्य पनि सुनवाई गर्ला। मेरो विचारमा अदालतले अलिकति गाँठो खोलिदिने न हो, गाँठो फुकाइदिने न हो, या गाह्रो छैन जस्तो त्यो गेममा पार्टिसिपेसन गर्न पाउने भन्ने एउटा आदेश दिए भइगयो नि। र बाँकी मुद्दाको सवालमा अहिले तत्काल फैसला गर्न सकिँदैन भने पनि it takes time, केही समय लिन्छ, एक महिना लिएला अथवा 10 दिन लिएला, 15 दिन लिएला। तर
नै मेरो भनाइ चाहिँ यदि अदालतले पनि त्यो सम्भव भएन ल, अदालत पनि माथिको कसै कुनै न कुनै बाह्य शक्ति भनौँ कसैको दबावमा परेर यदि सन्दीप लामिछानेले विश्वकप खेल्न पाएनन् भने जनता त सडकमा उर्लिरहेका छन् नि।
होइन, यस्तो अदालतको कन्टेम्प अफ कोर्ट हुने गरी, मानहानि हुने गरी प्रभाव र दबावको कुरा नगरौँ। हामी अदालतलाई संवैधानिक हिसाबले काहीँको पनि दबाव र प्रभावमा पर्दैन भनेर हामीले भन्नुपर्छ। न्यायिक स्वतन्त्रताको पक्षमा हामीले आवाज बुलन्द गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कन्टेम्प अफ कोर्ट हुने गरी, अदालतको अवज्ञा हुने गरी हामीले नबोलौँ। किनभने तपाईँलाई थाहा छ, अब यो डार्क साइडको बारेमा, डार्क फाइलको विषयमा पनि अहिले धेरै कुराहरू आएको छ होइन। युवराज कणेल, त्यो विषयमा म पछि कुराकानी गर्नेछु। तर एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने अहिले त्यो हाइपोथेटिकल कुरामा जानुभन्दा पनि अदालतप्रति आशावादी हुने बेला हो।
नै मेरो भनाइ चाहिँ जनताहरू आक्रोश छन् क्या अहिले, भोलि खेल्न पाएनन् देशमा जे पनि हुनसक्छ भनिरहेका छन् नि।
अब त्यो भोलिको कुरा म भन्न सक्दिनँ। I can't say anything.
जुन जनताले दिइरहेछन् नि, सरकारलाई राज्यलाई चुनौती नै दिइरहेछन् नि, होइन? भोलि के थाहा, भोलि सरकार पनि ढल्न, जनताले ढाल्न त सक्छन् नि भनाइ क्या।
अब यो यस्तो के धेरै हामी हाइपोथेटिकल कुरामा जानु हुँदैन। We have to be very realistic. भोलि एमसिसी भयो भने प्रलय हुन्छ, 10 रेक्टर स्केलको भूकम्प आउँछ अथवा कोही बाँच्दैनन् भनेर त्यसरी भनेकाहरू पछि एमसिसी यिनीहरूले पास गरे राष्ट्रघाती सन्धि सम्झौता, खोइ चरो मुसो कोही निस्केन, बेकार हामीले कुटाइ चुटाइ खायौँ। यहाँ पनि केही मान्छे मिडियामा हिरो बन्ने, आफ्नो आवाज बुलन्द गरे जस्तो गर्ने, फेरि टाई टाई फिस, अनि त्यसपछि यस्तै अवस्था नआओस् भन्नको लागि।
भने पछाडि तपाईँको आशय चाहिँ के अरे का कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने एउटा नेपाली उखान छ नि, त्यही टाइपको हो यो आन्दोलन।
होइन, अब अहिलेसम्म त त्यही भइरहेछ, तर त्यस्तो नहोस्। यो आन्दोलनभन्दा पनि असन्तुष्टि पोखेको हो साथीभाइहरूले, होइन? आम स्केल मास तहबाट देशव्यापी रूपमा उठ्या होइन नि त। 20वटा 25वटा क्यामेरा गयो, एउटा यसको मैले गरिबालाई होच्याएको होइन, 20-25जना मान्छे आए, उनीहरूलाई युट्युबमा भाइरल हुन मन छ मिडियामा, अनि कराए चिच्याए अरू बेलामा
होइन, तपाईँ पनि सन्दीप लामिछानेको त शुभचिन्तक नै हो जस्तो लाग्छ, हो नै होला होइन, हो नै होइन।
हो। कस्तो कुरा गर्नुहुन्छ?
तर तपाईँ चाहिँ त्यो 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 सडकमा चाहिँ तपाईँले तपाईँको त्यो आवाज सुनिएन नि, किन?
योभन्दा यी अहिले सडकमा आउनेहरूभन्दा धेरै अगाडिदेखि बोलेका मान्छे हो। सडकमै सुन्नुपर्छ भन्ने के छ र? यो पनि एउटा पब्लिक ओपिनियनको प्लेटफर्म हो, या बोल्छु म।
सहभागिता त तपाईँको भएन नि त।
होइन, अब जहाँ पनि म जानुपर्छ भन्ने के छ र? मैले आफ्नो तरिकाले यी साथीभाइहरू यी अहिले मिडियामा हिरो हुनको लागि बोलिरहेका होइन, पब्लिक अटेन्सनको लागि अटेन्सन सिकरहरू जो भोलि गैर जिम्मेवार तरिकाले बोलिदिन्छन्, झन् सन्दीपलाई अप्ठ्यारो पार्ने काम गरिरहेछन् कतिले त होइन, वातावरण धमिल्याइरहेछन् होइन।
होइन, उनीहरू त अनसनमा पनि बसिरहेका छन्, आन्दोलन गरिरहेका छन्, अनसनमा बसिरहेका छन्, सन्दीपको लागि त्यतिसम्म लडिरहेका छन्।
अब यो एउटा कुरा के छ भने मलाई तपाईँ कन्ट्रोभर्सीमा पार्ने काम नगर्नु होइन। तपाईँ बेकारमा यहाँ फन्डा मचाउँदै हुनुहुन्छ, यस्तो काम नगर्नु। तपाईँलाई म प्रष्ट कुरा के भन्छु भने सन्दीप लामिछानेको विषयमा जतिखेर कोही बोलेको थिएनन् नि, त्यतिखेर बोल्ने मान्छे पुन्य गौतम हो। त्यतिखेर यी सबै दोला पसेका थिए, काहीँ थिएनन्। यिनीहरू क्यामेरा नलानुस्, कोही पनि सडकमा आउँदैनन्, कोही पनि आउँदैनन् सडकमा। यिनीहरू त्यहाँ 25 जना हुन्छन्, क्यामेरा हुन्छ 50वटा, त्यहाँ सुरक्षाकर्मी हुन्छ, अलिकति भिड देखिन्छ, त्यति हो। यिनीहरू वास्तवमा गैर जिम्मेवार ढङ्गले आउन सकिरहेका छैनन् र यो कुरा सरकारले बुझेको हुनाले आम मासको तहबाट जबसम्म बुलन्द आवाज हुँदैन तबसम्म सरकारले सुनवाई गर्दैन। अब न्यायालय चाहिँ न्यायको मन्दिर हुनाले सुनवाई गर्छ भन्ने मलाई लागेको छ।
तपाईँको भनाइ चाहिँ जति अहिले सडकमा ओर्लिरहेका छन्, सन्दीप विरुद्ध लागिरहेका छन्, सन्दीपलाई विश्वकप कृकेट खेल्न पाउनै पर्छ भनेर लागिरहेका
तपाईँ त्यो कुरामा जोड नगर्नु न, अरूको विषयमा मलाई ठेक्का लिन नलगाउनु न, टेकन फर ग्रान्टेड टाइपको कुरा नगर्नु न। मैले अरूको ठेक्का लिएर अरूले के के गरे कहाँ छन् मैले भन्ने हो, अरूको विषयमा मैले बोल्ने हो? मैले आफ्नो कुरा बोल्छु, मलाई मेरो विषयमा सोध्नुहोस्, मैले कहाँ बोल्नुपर्छ, के बोल्नुपर्छ। मैले बोलेको कुरा रङ छ भने रङ भन्नुहोस्, मैले बोलेको कुरा नाजायज छ भने नाजायज भन्नुहोस्। त्यस कारणले गर्दाखेरि अरूले के के गरे कसो गरे ती केटाकेटी भाइ बहिनीहरूको विषयमा मलाई टिका टिप्पणी गर्न लगाउने काम नगर्नु।
होइन। तपाईँको विचार भावना र उनीहरूको विचार भावनाहरू छुट्टा छुट्टै हुन्छ।
अब उनीहरू तिनीहरू यिनीहरू को को हुन् यो विषयमा मलाई नसोध्नु भन्दैछु त तपाईँलाई।
तपाईँको भनाइ चाहिँ जसरी हुन्छ सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनै पर्छ भने त्यति मात्रै हो तपाईँको।
पाउनुपर्छ, पाउनुपर्छ एकदम
हस्
हो। तर यहाँ एउटा भेस्टेड इन्ट्रेस्टवाला ग्रुप छ जो हेर्दा सपोर्ट गरे जस्तो गर्छ, भित्रबाट अप्ठ्यारो पार्छ के। त्यो ग्रुप मिडिया क्रेजी छ, मिडियामा जुन विषय आउँछ त्यो विषयमा आन्दोलनको नाममा सडकमा आउने, क्यामेरामा अनुहार देखाउने, हिरो हुने टाइपको काम नगरौँ। पब्लिक दबाब भनेको ठिक ठाउँमा हुनुपर्छ, ठिक ढङ्गले गर्नुपर्छ र ठिक समयमा हुनुपर्छ। Thank you.
हस्।